गाइस, दर्शन नमस्ते। एनदर डे एनदर भ्लगमा फेरि तपाईँहरूलाई स्वागत छ होइन। सबैजनालाई आरामै हुनुहुन्छ होला नि। अब के छ त नि, अब बेलारुसमा चाहिँ अहिले फेरि यो पोहोरको साल त फेब्रुअरीमा खासै हिउँ परिरहेको थिएन, अहिले चाहिँ यो फेब्रुअरीमा चाहिँ हल्का हिउँ परिरहेको छ र चिसो पनि एकदम बढिरहेको छ। अब यस्तै छ बेलारुस अहिले चाहिँ। अब यस्तै छ बेलारुसमा नेपालीहरू चाहिँ एकदमै आउने क्रम चाहिँ धेरै छ होइन। धेरै नेपालीहरू चाहिँ काम गर्नको लागि चाहिँ बेलारुस आउनुभएको छ अहिले होइन। र कतिजना साथीहरूसँग त धेरैसँग मेरो कन्ट्याक्ट पनि भइरहेको छ होइन। अब नेपालबाट प्रोसेस पनि हुनुहुन्छ, कोही चाहिँ प्रोसेस गरेको 1 महिना 2 महिना होइन भएको छ, कसैको 2-3 महिना भएको छ, कसैले 10-8 दिन भएको छ प्रोसेस गरेको। अब धेरैजनासँग अब स्यालेरी कामको बारेमा धेरै कुरा पनि गरियो है। अनि साथीहरूले मलाई धेरै क्वेसन गरिरहनु भएको छ र त्यसको सकभर मैले सबै साथीहरूलाई आफूले सक्दो टाइम मिलाएर चाहिँ सबैलाई मैले रिप्लाई पनि दिइरहेको छु। र अहिले यस्तै छ माहौल। अब कमाइ ठिकै भए पनि त्यस्तो अलि आफूले एक्सपेक्ट गरेर आएको जस्तो कमाइ त छैन कि बेलारुसमा, तर पनि अब यस्तै हो। भोलिको दिनमा अलिकति करेन्सीहरू पनि राम्रो भएर अब यहाँबाट अब यो युक्रेन र रसियाको वार अब चलिरहेको थियो नि त, अब केही समयमा चाहिँ एकदमै गुड न्युज सुन्न आउँछ है। तपाईँहरूको यो युक्रेन र रसियाको वार चाहिँ अब लगभग लगभग अन्त्य अन्त्य चरणमा पुगेको छ, किनभने अब वार्ता होला जस्तो छ। त्यो भयो भने चाहिँ अलिकति हामी नेपालीहरूलाई चाहिँ धेरै सहज हुन्छ। नेपाली लगायत अरू विदेशीहरूलाई चाहिँ भोलि यहाँबाट अन्य देश मुभ हुनको लागि चाहिँ अलिक केही रूपमा सहायता त एकदम मिल्ने नै छ। अहिले चाहिँ खासै अब त्यस्तो केही भएको थिएन नि त, तर अब भोलिको दिनमा चाहिँ एकदमै राम्रो होला। अलिकति उनी देखाइरहेको छ, माहौल चाहिँ राम्रो बन्दैछ। अब त्यही हो, नआत्तिनुहोस्। अब कतिजना भिसा लाएर बस्नुभएको छ, अब मैले बनाएका भिडियोहरू हेरेर कतिजना दुःखी पनि हुनुहुन्छ होला है, किनभने मैले त जे छ यहाँको सत्य कुरा तपाईँहरूमाझ चाहिँ सधैँ सेयर गर्छु है। अब मैले कुनै पनि कुरा तपाईँहरूलाई झुट बोलेको छैन। र अब कति साथीहरू अब भिसा लाएर पनि बस्नुभएको छ। अब कमाइ त त्यस्तै हो, कमाइ अब सोचेको जस्तो छैन। भोलि यहाँबाट तपाईँहरू अब सबैजना सोच प्लानिङ गरेरै त्यही गरेर आएको छ, यहाँ बसेर धेरै कमाउँछु भन्ने सोच बनाएर चाहिँ आउनुहोस् है। अब कमाएर यहीँ सेटल हुन्छु, बेलारुसमै सेटल हुन्छु भनेर चाहिँ आउन अलि सकिँदैन। भोलिको दिनमा अब कमाइ अहिले मध्यम स्तरकै भए पनि अब भोलिको दिनमा यहाँबाट अन्य कन्ट्रीहरू चाहिँ मुभ भएर सेटल हुन सक्यो भने त राम्रो हुन्छ। त्यही ठिक छ। अब केही छ यहाँ हामी लगायत अरू साथीहरूले केही यहाँ प्रोसेस पनि गर्ने प्लानिङ गरिरहेका छौँ र केही त्यस्तो गुड न्युजहरू आयो भने तपाईँहरू माझमा सेयर पनि गर्नेछु। मैले बारम्बार लाइभमा आएर पनि भनिरहेको छु। र त्यही हो। अब यहाँ धेरैजनाले एउटा क्वेसन गर्नुभएको छ यो टिआरसी र पिआरको बारेमा होइन। अब कतिजना साथीहरूलाई चाहिँ अब सिधा सादा हुनुहुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ टिआरसी त कम्पनीले जाने बित्तिकै बनाइन्छ, कसैलाई 2 महिना बनाइन्छ, 3 महिना बनाइन्छ भन्छ नि। हो, यति कुरा चाहिँ विचार गर्नु होला। यहाँ हामी नेपाली काम गर्नको लागि आउने हो र कामदारको लागि चाहिँ त्यस्तो टिआरसीको त्यो केही उ छैन। यहाँ बेलारुसमा टिआरसी बन्दैन है, टिआरसी चाहिँ बेलारुसमा बन्दैन। र बेलारुसमा टिआरसी नबनेपछि पिआर बन्ने त कुरै हुँदैन। टिआरसी बनिसकेपछि 5 वर्षपछि एप्लाई गरेर बन्न मिल्ने हो। र यहाँ जो बिजनेस गर्न आउनेहरू हुन्छन् नि, उनीहरूको लागि चाहिँ फेरि टिआरसीको सुविधा छ है। अब कति साथीहरूले इन्डियनको भ्लग हेरेर यस्तो भन्छ त इन्डियनले भनेर भन्नुपर्छ। इन्डियनले भनेको इन्डियन कुरा हामीमा धेरै फरक हुन्छ होइन। अब इन्डियनहरू प्रायः जसो कतिहरू बिजनेस गर्न आएको हुन्छ नि त, उनीहरूलाई हो टिआरसी बन्ने, र हामी काम गर्न आउनेहरूलाई चाहिँ यस्तो टिआरसीहरू बन्दैन है। यति कुरा चाहिँ याद गर्नु होला साथीहरू। अनि रह्यो अब कति साथीहरूलाई अब एजेन्टहरूले अहिले एकदम चर्को दाम पैसा लिएर, मैले सुन्नमा आएको छु 10 लाख 12 लाख पनि लिएर यहाँ बेलारुस पठाइरहेको छ, एकदम फसाइरहेको छ है। तपाईँ चाहिँ म भन्छु 12 लाख 10 लाख 8 लाखबाट 7 लाखबाट माथि तिरेर पैसा तिरेर बेलारुस आउँदै नआउनुहोस् है। अहिलेको माहौलमा चाहिँ भोलि अब 1-2 महिनापछि राम्रो भयो भने फेरि म तपाईँलाई अपडेट गर्नेछु होइन सबै कुराहरू, अनि त्यसमा पनि भनौँला। अनि अहिले हतार गरेर तपाईँहरूले चाहिँ 10 लाख तिरेर 12 लाख तिरेर अब 8 लाख 7 लाखबाट माथि तिरेर आउँदै नआउनुहोस् है, हतार नगर्नु होला। भोलि केही राम्रो भयो, अलिक कमाइहरू पनि बढ्यो, अब पैसाहरूको रेट पनि बढ्यो, वारले गर्दा अलिकति यहाँबाट बाहिर मुभ हुन अलिकति सहज भयो भने म भिडियो बनाएर तपाईँहरूमाझ लाइभमा आएर प्रत्यक्ष म कुरा गर्नेछु है। तपाईँहरू आत्तिएर चाहिँ त्यत्रो धेरै पैसा तिरेर चाहिँ बेलारुस नआउनुहोस्, तपाईँको लाइफ चाहिँ फेरि जामरजल हुनसक्छ है। अब तपाईँले हामी 8 लाख तिरेर आउनेहरूलाई त कति समस्या भइरहेको छ, अब तपाईँहरूले त्यत्रो तिर्नुभयो भने तपाईँलाई धेरै समस्या हुन्छ।
नआत्तिनुहोस्। अब जहाँ हुनुहुन्छ त्यहीँ राम्रोसँग काम गरेर बस्नु, बरु अरू देशको लागि ट्राई गर्नु, सेन्जन कन्ट्रीहरूको लागि त्यत्रो धेरै पैसा तिरेर आउँदै हुनुहुन्छ भने चाहिँ है। किनभने भोलि अब यस्तै छ, अब नआत्तिनु होला सबै। यो नयाँ आउने साथीहरूलाई चाहिँ अब त्यही हो, नआत्तिन भन्छु। अब भिसा लाएर कतिजना बस्नुभएको छ, अब उनीहरूले अब दलालीहरूले त धेरै धेरै स्यालेरी पनि एकदम धेरै धेरै हाई हाई भनेर पठाइरहेको छ साथीहरूलाई। अब मैले लाइभमा आएर पनि तपाईँहरूलाई बारम्बार भनिरहेको छु, र म लाइभमा पनि आउने गर्छु, लगभग लगभग दुई तिन दिन बिराईमा चाहिँ एकचोटि लाइभ आउने गर्छु, त्यहाँ मैले भन्ने छु सबै कुराहरू अझै। र तपाईँहरू जहाँ हुनुहुन्छ त्यस्तो हुनुहुन्छ राम्रोसँग बस्नु होला। अब त्यही हो, काम अहिले चाहिँ जहाँ गर्नुभएको छ त्यहीँ राम्रोसँग गरेर बस्नु होला। कति साथीभाइको लैलैमा लागेर अहिले आएर चाहिँ यो भाग्ने प्लानहरू नगर्नु होला त होइन, भागेर जाने प्लान चाहिँ नगर्नुहोस्। यहाँबाट भागेर इलिगल रूपमा जानलाई चाहिँ अलिक गाह्रो छ होइन, बोर्डरहरू पनि धेरै टाइट छ, त्यस्तो सोचेको जस्तो छैन। अब त्यही भएको कारणले अहिले अनि केही गुड न्युजहरू यहाँबाट जानलाई भिसा लगाएर जान मिल्यो भने अलिकति सहज भयो भने म तपाईँहरूमा भिडियो बनाएर फेरि सेयर गर्नेछु है। अनि तपाईँहरू चाहिँ अब मलाई तपाईँहरूले चाहिँ अब लाइभमा आएर भन्दाखेरि म्यासेज वाट्सएपमा पनि धेरै म्यासेज त गरिरहनु भएको साथीहरूले, मैले सकभर सबैको रिप्लाई पनि गरिरहेको छु है, आफूले मिलाएर टाइममा। अब त्यही हो, सबै कुरा पेपरहरू पनि मलाई कतिले पठाइरहनु भएको छ, हेरेको छु। अब मैले सबै कुरा त मैले पर्फेक्ट त जान्दिनँ पनि, तर जानेको कुराहरू चाहिँ मैले अब म तपाईँहरूलाई म भनिरहेको छु है। अब त्यही हो, दलालीहरूले जति भन्यो त्यति पैसा तिरेर नआउनुहोस्। अब तपाईँहरूको सेफको लागि चाहिँ यी कुराहरू गर्दैछु र अरू कुरा यस्तै छ जे छ। अब म चाहिँ यहाँ थोरै आज मेरो कामहरू थियो मार्केटमा, थोरै पर्सनल सामानहरू पनि किन्नुपर्ने भएको कारणले म चाहिँ यहाँ मार्केट आएको छु र मार्केटमा केही सामान किनेर फेरि म रुम फर्किने छु। अब एकछिनमा यहाँ पनि नेपालको हाट बजार जस्तो यस्तो साना साना पसलहरू राखेर मान्छेले स्टलहरू राखेर व्यापारहरू गर्छन् होइन। अब नेपालमा हाट बजार लाग्छ नि त, नेपालको त्यस्तै यहाँ पनि यस्तो मार्केट सानो सानो मार्केटहरू छ। र अनि यस्तै छ, बेलारुसका मान्छेहरू राम्रा छन्। अब कति मान्छेहरू त धेरै राम्रा पनि छन्, हेल्पफुल्ली पनि छन् कति मान्छेहरू। कति मान्छेहरू त अब एग्रेसिभ पनि हुन्छन्। अहिले चाहिँ म यहाँ इन्डियन एकजना हाम्रो भैया हुनुहुन्छ, उहाँसँग चाहिँ मिल्न आइरहेको छु। र अब यहाँ केही कुरा हुन्छ, उहाँको रेस्टुरेन्टमा चाहिँ यसो केही खानेकुराहरू खाएर फेरि यहाँ बस्नेछौँ र म तपाईँहरूलाई देखाउनेछु सबै कुरा है त। र यो मेरो पहिलादेखिको चिनजानको साथी पनि हो। बन्द छ त यार, हो र आज फेरि बन्द रहेछ है, ब्याड लक। अब ऊ चाहिँ हिजो 2-3 दिनदेखिको यहाँ बन्द छ भन्ने सुन्नमा आएको छ। ठिकै छ, अरू दिनमै कुरा गराउने छु तपाईँलाई है त, एकचोटि भिडियो बनाएर। अनि अब यस्तै छ। अब तपाईँहरू अब आउने साथीहरूले केही बुझ्न छ बेलारुसको बारेमा छ भने मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। मैले इन्स्टाग्राममा प्रायः इन्स्टाग्राममा अहिले फलो गर्नुभएछ भने साथीहरूले, र मेरो इन्स्टाग्राममा पनि गएर चाहिँ तपाईँहरूले फलो गर्नु होला, अधिकारी प्रकाश वान छ। र फेसबुक पनि म लिङ्क राखिदिन्छु, फेसबुक पनि गएर तपाईँहरूले एड गर्न सक्नुहुन्छ, साथी बन्न सक्नुहुन्छ। अझै यहाँ बेलारुसको बारेमा अझै धेरै कुराहरू हामीले जान्न सुन्न पाउनेछौँ है त। अनि त्यही हो, अब नआत्तिनु होला। अब सकभर तपाईँहरू आउँदाखेरि एग्रिकल्चर लाइनहरू भन्दा पनि बरु तपाईँहरूले फ्याक्ट्री लाइनतिर, प्याकेजिङ लाइनतिर गर्नु होला। अलिकति बाहिर काम गर्नु अलिकति असहजै छ, चिसो हुन्छ। समरमा त केही सजिलो भए पनि अब यो उहाँ चाहिँ एकदम गाह्रो हुन्छ, त्यही भएर गर्नु होला। ल ठिक छ, अहिले म अब भ्लग पनि इन गर्छु। र भाइहरू केही कुरा बोल्ने? ल यो मेरो भाइ प्रमोद भाइ र राजन जी, र यी राजन भाइ होइन। अनि हामी चाहिँ अब तिनजना मिलेर यसो तिन दाजुभाइ, हामी तिन भाइ भनेको जस्तै सामान किन्नलाई आइरहेको छौँ। र अब एकछिनमा फर्किन नि पर्छ। र ल राजनको छोरीहरूले यो भ्लगहरू चाहिँ हेरिरहेको हुन्छन् कति है, उनीहरूले अब फेरि यहाँ कमेन्ट गर ल छोरीहरू हेरेर चाहिँ है, र उसको छोरीहरूले नि हेरेर भनिरहेको हुन्छ कति कुराहरू उसलाई अङ्कललाई। ल ठिक छ, राम्रोसँग बस्नु होला। ल म अहिले चाहिँ भ्लग इन गर्छु, बाई, फेरि अर्को उमा भेटौँला है त। ल।